जति चाहिन्छ त्यति बोल्न दिएको छु, छुट दिएको छु आज। नत्र भने रिपोर्टर्स क्लबमा 5 देखि 7 मिनटको बहस हुन्थ्यो, 10 मिनटसम्म बढी हुन्थ्यो। आज मैले 15-20 मिनटै बोल्नुहोस् भनिदिएको छु, किन आज तपाईँहरूको लागि यो सुवर्ण अवसर पनि हो। प्रतिस्पर्धा गर्न महिला सक्षम हुनुपर्छ, मेरो चाहिँ आग्रह छ। अब हरेक तह र तबकामा महिलाहरूले प्रतिस्पर्धा गर्नुपर्छ। नेपाल कम्युनिस्ट पार्टीको चाहिँ महाधिवेशनमा पनि अध्यक्षको लागि प्रतिस्पर्धा गर्न तयार हुनुपर्छ। नेपाली कङ्ग्रेसको पनि महाधिवेशनमा महिलाहरूले प्रतिस्पर्धा गर्न म पुष्प भुषाल आग्रह गर्न चाहन्छु। आगामी फागुनमा तपाईँहरूको पार्टीको महाधिवेशन हुँदैछ, त्यो प्रतिस्पर्धा गर्ने क्षमता तपाईँले पनि राख्नुहोस्, मेरो आग्रह छ। काङ्ग्रेसको सभापति नेपाल कम्युनिस्ट पार्टीको।
आजका महिलाहरूको लागि पनि उत्तिकै आवश्यकता छ। त्यति मात्रै होइन, नेपालका महिलाहरूको अधिकार कसैले दिएर प्राप्त गरेकै होइन, हरेक आन्दोलनले नेपाली महिलाले अधिकार प्राप्त गरेको त्यो कुरा पनि आज हामीले बुझ्न जरुरी छ। महिलाको आवाज, महिलाको आन्दोलनमा शक्ति कति हुने रहेछ भन्ने कुरा विगतको इतिहासले पुष्टि गरिसकेको छ। चाहे हामी 4 सालकालाई फर्केर जाने हो भने महिला नेत्री मङ्गलादेवी सिंह र साहना प्रधान सहित सडकमा उत्रिँदै गर्दाखेरि राणा शासनले महिलालाई मत दिने अधिकार दिन बाध्य भएको थियो, कानुनमा लेख्न बाध्य भएको थियो, होइन भने इच्छा थिएन। पितृसत्तात्मक सोच त्यस बेला पनि छँदै थियो। त्यसपछिको हामीले विभिन्न आन्दोलनलाई स्मरण गर्दै जाने हो भने महिलालाई अंश र वंशको अधिकार के पुरुषले चाहेर दिएको हो र? आमाको नामबाट बच्चाले नागरिकता प्राप्त गर्नुपर्छ भन्ने अधिकार के पुरुष नेताले चाहेर दिएको हो र? 33% महिलाहरूको उपस्थितिका कुरा के पुरुष नेताले चाहेर दिएको हो र? होइन। हरेक परिवर्तन, हरेक क्रान्तिबाट महिलाहरूको भूमिकाले गर्दाखेरि नेपालको राष्ट्रिय राजनीतिमा महिला अधिकार हामीले प्राप्त गरेको भन्ने कुरा आजको दिन हामी गर्वको साथ भन्न सक्नुपर्दछ। हिजोको दिनमा माओवादी द्वन्द्वमा 40% महिला लडाकु पछाडि बच्चा बोकेर परिवर्तनको लागि अगाडि बढेको भने राजनीतिक पार्टीका हामी महिलाहरू पनि परिवर्तनलाई राजनीतिसँग जोडेर अब समाजमा परिवर्तन हुन्छ, हाम्रो अधिकार स्थापित हुन्छ, हाम्रो अस्तित्व, हाम्रो पहिचान कायम हुन्छ भनेर सडकमा र सदनमा सङ्घर्षको यात्रामा अगाडि बढेका छौँ। त्यसको परिणामस्वरूप महिलाहरूले आजसम्म अधिकार प्राप्त गरेको छौँ। तर यो यात्रा यही विश्राम लिने समय भएको छैन। महिलाहरूले अहिले पनि धेरै अझै सङ्घर्षको यात्राहरू तय गर्नुपर्ने जरुरी छ। त्यही भएर महिलाहरू परम्परागत भूमिकाबाट अब आधुनिक भूमिकातिर आफूलाई उन्मुख गराउन जरुरी छ। त्यसको लागि पुरानो पुस्ता र नयाँ पुस्ता सँगसँगै सङ्घर्षमा अगाडि बढ्न जरुरी छ, किनभने हामी राजनीति र अधिकार नयाँ पुस्तालाई हस्तान्तरण गर्न गइराखेका छौँ। हस्तान्तरणमा अधिकार लिने पुस्ता र अधिकारको लागि लड्ने पुस्ता सँगसँगै सडकमा र राजनीतिक दलमा सँगसँगै सङ्घर्षको यात्रा तय गर्न जरुरी छ। नयाँ पुस्ताले पनि यो बुझ्न जरुरी छ। आज मैले धेरै कुरा भन्न चाहदिनँ, हाम्रा साथीहरूले धेरै कुरा भनिसके, उहाँहरूले धेरै कुरा आफ्नो अभिव्यक्ति गरिसक्नु भएको छ। मलाई स्मरण हुँदै मन लाग्यो, आज हामी संविधान पालनाका कुरा गर्छौँ। सरकार अत्यन्त कम्फोर्टेबल छ, बहुमतमा छ सरकार। के यो सरकारले संविधानको स्पिरिटलाई, संविधानको मूल्य मान्यतालाई पालना गरेको छ र विशेष गरी महिला अधिकारको सवालमा हामी संविधानको प्रस्तावनामा समानुपातिक समावेशी लेखेका छौँ। धेरै ठुलो सङ्घर्षको बावजुद हामी संविधानमा महिलाको अधिकार भनेर लेखिसकेका थियौँ, जसमा लेखेको छ महिला भएकै कारणले कुनै पनि विभेद गर्न पाइँदैन, कुनै पनि विभेद गर्न पाइँदैन भनेर हामीले अन्तर्राष्ट्रिय अभिसन्धि सिडलाई फलो गरेर हामीले महिलाको अधिकार मौलिक हकमा त्यो कुरा लेखिसकेका छौँ भने आजसम्म त्यो विभेद किन छ? संविधान जारी भइसकेको आज 2 वर्ष भइसकेपछि पनि किन संविधानको पालना सबभन्दा ठुलो दायित्व बोकेको सरकारले किन गर्दैन? आज मलाई भन्न मन लाग्यो, यदि आज उपसभामुखमा पुरुष जाने भनेर यदि संविधानमा प्रावधान भएको भए आज के उपसभामुखको पद खाली हुन्थ्यो होला? हुँदैन थियो होला। आज उपसभामुख महिलालाई दिनुपर्ने कारणले त्यो पद आज विवादित भएको छ, आजसम्म पूर्ति हुन सकेको छैन। यदि उपसभामुखमा हाम्रा पुरुष नेताको लागि त्यो पद सुरक्षित भएको भए अहिलेसम्म उपसभामुखको निर्वाचन भइसक्थ्यो र पुरुष त्यहाँ आसीन भइसक्नुहुन्थ्यो, पदासीन भइसक्नुहुन्थ्यो, त्यो शक्ति र सत्तामा रमाइसक्नुहुन्थ्यो। तर आज उपसभामुख महिला भएको कारणले निर्वाचनको न पनि कुरा उठ्दैन राजनीतिक पार्टीभित्र। राज्य तयार छैन, सरकार तयार छैन निर्वाचनको लागि, किनभने कम्फोर्टेबल मत त सरकारसँग छ नि, जसले बहुमत पाउँछ उही हुन्छ उपसभामुख। भनेपछि यसको दायित्व त सरकारको पार्टीमा जान्छ। किन आज उपसभामुख महिला भएकै कारणले रोकिएको छ त? यो ठुलो चुनौती आजको अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसले सरकारको तर्फ तेर्स्याएर राखेको छ।
चन्दाजीले भन्नुभयो, माननीय चन्दाजीले भन्नुभयो, निश्चय नै अहिले सदनमा आरक्षणको मार्फतबाट समानुपातिकमा तुलनात्मक ढङ्गबाट पुरुषहरूभन्दा महिलाहरूको सङ्ख्या बढी छ। त्यो त्यहाँ पनि विभेदका सङ्केतहरू देखा परेका छन्। म फेरि पनि रेखाजीले भन्नुभयो महिलाहरू केवल ताली पड्काउँछन्, होइन। हाम्रो नेपालको सङ्घर्षको यात्रा, हाम्रा ऊर्जा, हाम्रा शक्ति परिवर्तनको लागि हिजोको पुस्ता महिला नेत्रीहरूले खेलेको भूमिकाको ऊर्जा र शक्ति अहिले पनि हामीसँग छ। सदनमा तुलनात्मक ढङ्गबाट महिलाको उपस्थिति कम होला, तर भूमिका खेल्ने कुरामा कुनै पनि पुरुष सांसदभन्दा महिला सांसदको भूमिका हामीले कम देखेका छैनौँ। महिलाहरू आफ्नो अधिकारको लागि, राष्ट्रिय राजनीतिको लागि, सुशासनको लागि, भ्रष्टाचार न्यूनीकरणको लागि महिलाहरूको आवाज बुलन्द ढङ्गबाट पनि सदन र सडकमा उत्रिन अगाडि बढिराखेको छ। मलाई फेरि म जोड्न खोजेँ, आज सदनमा समानुपातिकमा महिलाहरू बढी भएकै कारणले के निर्वाचनको लागि दिने, निर्वाचन क्षेत्रको लागि दिने विकास बजेट अर्थमन्त्रीले नदिएकै हो त? यो सरकारले नदिएकै हो त? यदि समानुपातिक निर्वाचनबाट पुरुषहरू बढी जितेको भए के निर्वाचन विकास खर्च काट्न सक्थ्यो सरकारले? सक्दैन थियो। किन यो विभेदको दृष्टिकोण यो सरकारले लिइराखेको छ? किनभने महिलाहरू समानुपातिकबाट बढी छन्। तर आज अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसमा हामी श्रम गरेर जसरी हाम्रा 94% उपप्रमुखहरू जनताको माझमा गएर जनताबाट नेता भएर मतको बलमा जितेर आएका छन्, महिलाहरू प्रदेश र केन्द्रमा जितेर आउन सक्छन्। हामी हिजो चुनाव लडेका पनि हौँ, समानुपातिकमा गएका पनि हौँ। हामी निर्वाचनमा जानबाट डराउँदैनौँ, तर हाम्रो निर्वाचन प्रणाली महिला मैत्री छ त? महिला मैत्री छ? आजको राष्ट्रिय राजनीतिमा देखिएको निर्वाचन प्रणालीमा एउटा घरलाई सुन्दर बनाउने महिलाले निर्वाचन प्रणालीलाई सुन्दर बनाउन चाहेको होइन र? आज महिलाहरू निर्वाचनबाट डराएको हो वा निर्वाचन महिला मैत्री नभएको कारणले जान नचाहेको हो? यसको विश्लेषण गर्न पनि जरुरी छ। र जसरी 94% भन्दा बढी उपमेयरहरू, उपप्रमुखहरू जनताको माझमा प्रत्यक्ष निर्वाचनबाट जितेर we can win the election भनेर जितेर आएका छन्, जनताले भोट दिएर जिताएका छन्। हामी फेरि चाहन्छौँ, चन्दाजीले भन्नुभयो, हामी फेरि चाहन्छौँ टोटल निर्वाचन प्रणालीमा 33% प्रत्यक्ष निर्वाचन प्रणाली महिला निर्वाचन प्रणाली हुनुपर्दछ, महिला निर्वाचन क्षेत्र हुनुपर्दछ। हामी देखाउन चाहन्छौँ कसरी थोरै पैसामा निर्वाचन आयोगले तोकेको भन्दा पनि थोरै पैसामा महिलाहरू चुनाव जितेर आएको त्यो कुरा हामी देखाउन चाहन्छौँ, त्यो उदाहरण हामी प्रस्तुत गर्न चाहन्छौँ। तर सरकार संविधानमा महिला निर्वाचन क्षेत्र 33% कायम गरेर महिलालाई प्रत्यक्ष निर्वाचन प्रणालीमा जान दिन चाहन्छ? चाहँदैन। तर यो आवाज, यो अधिकारको आवाज हामी सडक र सदन र आफ्नो पार्टीभित्र पनि उठाइराखेका छौँ, किनभने हिजोको स्थानीय सरकारमा महिला we can win the election भनेर पुष्टि भइसकेको छ। हाम्रो समाजमा महिलालाई, दलित समुदायलाई को नेतृत्वलाई स्वीकार गर्न सक्ने हाम्रो समाज छैन, हामीलाई थाहा छ। तर हामी महिला र दलित समुदायलाई विशिष्ट निर्वाचन क्षेत्र चाहिन्छ भनेका छौँ, किनभने हाम्रो सोसाइटीको केमिस्ट्रीले महिलाहरूको र दलितको नेतृत्वलाई हाम्रो प्रथा परम्पराले, हाम्रो संस्कृतिले, हाम्रो संस्कारले महिला र दलित समुदायलाई नेतृत्वको रूपमा सहजै स्वीकार गर्दैन। सहजै स्वीकार नगरेको कारणले महिला र दलित समुदायलाई नेतृत्व स्थापित गर्नको लागि हामी महिला र दलित निर्वाचन क्षेत्र कायम गर्नुपर्छ भनेर पनि त्यो लडाइँ लड्न खोजिराखेका छौँ। त्यो रणनीतिबाट महिलाहरू अहिले पनि निर्वाचनमा हाम फाल्न तयार छन्। म ऋषिजीलाई भन्दै गएँ, यस अफकोर्स महिलाहरू प्रधानमन्त्री हुनको लागि योग्य छन्, क्षमता छ, योग्यता छ, सबै कुरा छ। महिलाले मुलुकलाई सुशासनबाट समृद्धिको यात्रामा अगाडि बढाउन चाहन्छौँ। हामी घरको दायित्व, बाहिरको दायित्व, दोहोरो दायित्वलाई सफलतापूर्वक सम्पन्न गर्नको लागि हामी तयार छौँ। प्रधानमन्त्रीको पदलाई हामी उत्साहको पूर्वक हामी त्यहाँ पदमा बसेर सफलतापूर्वक हामी भूमिका खेल्न सक्छौँ। तर त्योभन्दा पहिला ऋषिजी, आज अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस, हामी राजनीतिक अधिकारका कुरा गरिरहेछौँ। हामी संविधानमा समानुपातिक समावेशीका कुराहरू गर्छौँ भने आज सरकारले मन्त्रीमण्डलमा त्यो समानुपातिक समावेशीको मूल्य मान्यता अनुसार मन्त्रीमण्डल गठन भएको छ त? त्यो आवाज उठाउनु पर्ने प्राथमिकता छ। प्रधानमन्त्रीभन्दा पहिला संविधानको पालना त गर्नु पर्यो नि। आज हामी राष्ट्रिय महिला आयोग खाली राखेका छौँ, जसले महिला अधिकारका कुरा उठाउँछ त्यो राष्ट्रिय महिला आयोग हामी लडेर प्राप्त गरेको आयोग आज खाली राखेका छौँ। आज हामी प्रदेशको मुख्यमन्त्री महिलाहरू दिन चाहँदैनौँ। आज प्रदेश प्रमुखमा हामी महिला पठाउन चाहँदैनौँ। हामी सभामुखमा हामी महिलालाई दिन चाहँदैनौँ।
त्यो दृष्टिकोणलाई परिवर्तन गर्न हामी चाहन्छौँ। त्यो हामी भन्छौँ निर्णय गर्ने ठाउँमा, निर्णायक ठाउँमा 33।